छ, कहीँ न कहीँ एउटा षड्यन्त्रमूलक कुराहरू भइरहेको छ। तपाईहरूलाई सबैलाई थाहा छ, नेपाली कांग्रेस पुरानो पार्टी हो, सबैभन्दा पुरानो पार्टी हो र इतिहास बोकेको पार्टी हो र विभिन्न कालखण्डमा सङ्घर्ष गरेर सङ्कटबाट बचाएको, राष्ट्रलाई बचाएको राष्ट्रवादी पार्टी हो। र यही क्रममा झन् यो वीरगन्जको कुरा गर्ने हो भने र वीरगन्जमा बिर्ताको कुरा गर्ने हो भने यहाँबाट नै धेरै योद्धाहरू जन्माएको छ। केशव मल्लहरू पनि यहीँका हुन् र उहाँबाट यस्ता धेरै योद्धाहरू र त्यो बेलाका स्वतन्त्र सेनानीहरू पनि यो भेगबाट, यो वार्डबाट, यो वडाबाट, यो सहरबाट आएका कुराहरू हामीलाई थाहा नै छ। नेपाली कांग्रेस अहिलेको समयमा नेपाललाई दुई किसिमले नेतृत्व गर्न र दिशा दिन लागेको छ र दुई किसिमले देशलाई बचाउन लागेको छ। एक किसिम भनेको मैले अघि नै भने, नेपालमा एउटा षड्यन्त्रमूलक कुराहरू भइरहेका छन्। जेनजीको आन्दोलन, 23 गतेको आन्दोलन, साँच्चीकै त्यो आन्दोलन भनेको कहीँ न कहीँ पछिल्लो सरकारको नराम्रोपनको कारणले त्यो आन्दोलन भएको कुरा हामीलाई थाहा छ र त्यो कुरालाई हामी स्वागत पनि गर्छौँ। तर 24 गतेको आन्दोलन चाहिँ कसैले पनि नचाहेको आन्दोलन हो। 24 गतेको आन्दोलनबाट जुन क्षति भयो, जुन किसिमको एउटा आशंका भयो, त्यसले के गरेको छ भने नेपालमाथि एउटा ठुलो षड्यन्त्रको बादल छ भन्ने कुरा चाहिँ हामीहरूले अनुभूत गरिरहेका छौँ। यो क्रममा पनि जुन किसिमले अहिलेको राष्ट्रमाथि एउटा ठुलो चुनौती थपेको छ, त्यसको सामना गर्नुपर्ने छ भने अर्कोतिर देशलाई विकासको मार्गमा जनताको परिकल्पना, जनताको चाहना अनुसार अगाडि बढ्ने एउटा चुनौती पनि नेपाली कांग्रेसले बोकेको छ। र यो दुईटै कुरा कुन बेला यो दुईटै कुराको समाधान हुन्छ? नेपाली कांग्रेस जब सरकारमा पुग्छ। नेपाली कांग्रेस सरकारमा पुग्न किन जरुरी छ भने अहिलेको लोकतन्त्र र राष्ट्रलाई अझ अप्ठ्यारोमा नपर्न दिनको लागि पनि नेपाली कांग्रेसलाई जिताउन जरुरी छ। म एउटा उम्मेदवार मात्र हो, त्यो मेरो व्यक्तिगत कुरा होइन, राष्ट्रको कुरा हो। राष्ट्रियताको मामलामा हामी कहीँ पनि चुक्नु हुँदैन। अहिले मैले पछिल्लो धेरैचोटि मैले अहिले भन्दै आएको छु कि नेपाली कांग्रेसले विकास नगरेको होइन, गर्यो, तर माओवादीको आन्दोलनपछि हरेक चुनावमा एउटा नयाँ शक्ति पैदा भएको छ। त्यो शक्ति पैदा भएपछि एक त्यो शक्ति 5 वर्षको लागि आउने, फेरि अर्को शक्ति आउने। नेपाली कांग्रेसले अनवरत रूपले ती शक्तिहरूसँग सामना गर्यो। 64मा माओवादीहरू आयो, आज माओवादीहरू छैन। त्यसपछि मधेसी दलहरू आए, आज मधेसी दलहरू छैन। त आज कुन आयो भने आज घन्टी भन्ने पार्टी आएको छ। रासोपा त्यसलाई भन्छ। धेरै मान्छेहरू मिलेर र ती सबै मान्छेहरू अहिले चारणजीले भनिहाल्नुभयो, ती सबै मान्छेहरू रहस्यमयी छन्। तिनीहरूको कुनै इतिहास छैन, न व्यक्तिहरूको इतिहास छ, न पार्टीको इतिहास छ। र भोलिको दिनमा फेरि सङ्घर्ष गर्नु पर्यो भने तिनीहरू हराउँछ। फेरि यही अग्रपङ्क्तिमा यहाँ डाइसमा बसेका नेताहरू भोलिका दिनमा आन्दोलनमा जनताको लागि जानुपर्ने अवस्था आउँछ। त्यो बेला को जान्छ? नेपाली कांग्रेसका नेताहरू। तर आज कसले दाबी गर्दैछ? कञ्चन बाबुले पनि भन्नुभयो, त अहिले कसले दाबी गरेको छ? जसको कुनै इतिहास छैन, जसले कसैले चिन्दैन, जसले कसैले कुरा पनि गरेको छैन, ती मान्छेहरू अहिले आएर राजनीतिका अगुवाहरू बनेका छन्, राष्ट्रका अगुवाहरू बन्न लागेका छन्। यो हामीहरू नेपाललाई अगाडि नबढाउने षड्यन्त्र हो। नेपाललाई अगाडि बढाउनको लागि चिरपरिचित हामी बिचका मान्छेहरू, हामी बिचका भाइहरू, साथीहरूलाई नै अगाडि बढाउनु नै पर्छ। किनभने तपाईँहरूको व्यक्तिगत सुख दुःखमा पनि चिरपरिचित मान्छेले नै समाधान गर्छ भने राष्ट्रियको समाधान, राष्ट्रियको सङ्कटको बेलाको समाधान पनि चिनेको व्यक्तिले नै गर्न सक्छ या चिनेको नेताले नै गर्न सक्छ। अहिलेको नेता भनेको गगन थापा हुनुभएको छ।
गगन थापा एउटा युवा नेता मात्र होइन, उनमा भिजन छ, उनमा के गर्ने हुटुटी छ, वा राष्ट्रलाई उनको राम्रो टिम छ, उहाँले राम्रो कुराहरू भन्नुहुन्छ मात्र होइन, गरेर पनि देखाउनुहुन्छ। यस कारणले गगन थापा एउटा देशलाई हाँक्न सक्ने, देशलाई नेतृत्व दिन सक्ने सक्षम युवा छ र जेनजीको लागि त यो अवसर हो।
अधिकार, अभिव्यक्तिको स्वतन्त्रता, यो सबै जग चाहिँ नेपाली कांग्रेसले हालेको हो। अब रङ्ने बेला आएको छ र त्यो रङ्न चाहिँ नेपाली कांग्रेसले नै यो रङ्ने छ भन्ने पनि हामीले विश्वास लिएर कांग्रेस 2.2, कांग्रेस नयाँ पुनर्जागृत भएर आएको छ, बदलिएर आएको छ कांग्रेस, देश बदल्न आएको छ कांग्रेस, समुदाय बदल्न आएको छ। र अन्तिममा त्यसको प्रतीक हाम्रो आदरणीय नेता अनिल रुङटा हुनुहुन्छ। त्यो विचारधाराप्रति, त्यो जुनुनप्रति, त्यो जोसप्रति र कांग्रेसले बोक्ने नयाँ एउटा भावनाप्रति, त्यो देश बदल्ने भावना हो। म जाँदा जाँदै एउटा कुरा राख्न चाहन्छु कि एउटा महान कविले भन्नुभएको थियो, खामोशी अच्छी नहीं, इनकार होना चाहिए, अब ये तमाशा सर-ए बाजार होना चाहिए, ख्वाब के ताबीर पर इसरार है जिनको भी, पहले उनको ख्वाब से बेदार होना चाहिए। साथीहरू, समय आएको छ कि जनताले यो सपना बेच्ने, नारा बेच्ने र आक्रोश बेच्ने राजनीति विरुद्ध प्रश्न गर्नुपर्ने भएको छ। यो नाटक विरुद्ध प्रश्न गर्ने समय आएको छ साथीहरू। र जो ख्वाबमा सुतेका छन्, अब कांग्रेसले नै तिनीहरूलाई बिउजाउने समय आएको छ। मलाई मेरो यो वार्डमा मौका दिनुभयो आफ्नो कुरा राख्ने, र म भन्न चाहन्छु फेरि कांग्रेस बदलिएको छ साथीहरू। अनुहार मात्र बदलेर होइन, नीतिमा परिवर्तन भएको छ। कांग्रेसले एउटा दिशा दिएको छ, अन्धकारबाट मुक्त गरेको छ। हाम्रो आदरणीय प्रदीप गिरीजीले सधैँ भन्नुहुन्थ्यो, जो पार्टी आफूमा इमान्दारीपूर्वक बहस गर्दैन त्यो कुहिएर जान्छ, चुनाव हार्दैमा पार्टी सकिँदैन। कांग्रेसले त्यो इमान्दारीपूर्वक बहस आफूमा गरेको छ र नयाँ सभापति चयन गरेर नयाँ नीति र नेतृत्व सहित अगाडि बढेको छ। त्यसैले अहिले हामी सुत्ने समय होइन साथीहरू, बिउज्ने समय हो। हाम्रो आदरणीय अनिल रुङटाजी यो विचारधाराको प्रतीक हो। उहाँको बारेमा मैले धेरै भन्नु पर्दैन, जनसमुदायले नै उहाँले बुझ्नु भएको छ। कम बोल्ने काम बढी गर्ने नेताको रूपमा जनसमुदायले लिएको छ। त्यसैले सबैलाई एकरूप भई उहाँलाई गाछी छापमा महर मतलाई दिन म आग्रह गर्छु र फेरि पनि मलाई यहाँ बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। जय प्रगति, जय परिवर्तन। बजारमा समुदायमा चाहिएको छ एउटा भाष्य निर्माण गरिँदैछ कि पुराना पार्टी सबै खराब र नयाँ पार्टी हामी आएका छौँ र नयाँ पार्टीले नै देश बनाउँछ, नयाँ पार्टीले नै मात्र देश चलाउँछ भन्ने भाष्य निर्माण गरिँदैछ। हाम्रो गाउँघरमा, टोलमा हामीले घर कसरी बनाउँछ, त्यसपछि ढलान गरिन्छ अनि झ्याल ढोका बस्छ र अन्तिममा रङ रोगन पेन्ट गरिन्छ। त्यो मजदुर जसले पसिना बगाएर त्यो जग हाल्यो, त्यो मान्छे जसले पसिना आफ्नो बगाएर इँटा राख्यो र यो घरको मालिक जो हाम्रो जनार्दन जनता छन् उहाँहरूलाई कस्तो लाग्ला? र त्यही भएर आज हाम्रो पार्टी नेपाली कांग्रेस।